मध्याह्नको चर्को घाम, काठमाडौँको उकुस मुकुस। आजको गन्तव्य कुनै शीतल छहारी होइन, बादल छुने नगरकोटको डाँडा। यो गर्मीबाट उम्किन हावालाई चिर्दै हाम्रो यात्रा सुरु भयो। हामीहरू अब चाहिँ नगरकोटको यात्रा सुरु गर्दैछौँ। कतिको एक्साइटेड छ बुढी?
Very excited.
हामी जितपुर फेदीबाट बालाजु, लैनचौर, रत्नपार्क, सिंहदरबार, माइतीघर, बानेश्वर, कोटेश्वर, सूर्यविनायक, सल्लाघारी हुँदै भक्तपुरतिर लाग्यौँ। हामीले भक्तपुरको नपुखु भन्ने पोखरी अवलोकन गर्यौँ। त्यहाँबाट हामी सिधै कमल पोखरी गयौँ। कमल पोखरी कमल विनायक बस पार्क पछाडि रहेको छ। व्यस्त सहरको कोलाहलबाट टाढा यो शान्त ठाउँ स्थानीय बासिन्दा र पर्यटकहरूका लागि आराम गर्ने र घुमघाम गर्ने राम्रो गन्तव्य बनेको छ। त्यही स्थानमा एउटी दिदीले हरियो मकै पोलेको हामीले देख्यौँ र खान मन लाग्यो। लोकल उत्पादन गरिएको मकै निकै नै स्वादिलो लाग्यो। यसरी नै लोकल उत्पादनलाई प्रोत्साहन गर्ने हो भने नेपाल आत्मनिर्भर बन्न सक्छ जस्तो हामीलाई लाग्छ। हामी त्यही नजिकै रहेको कमल विनायक मन्दिर दर्शन गर्न गयौँ। यो मन्दिरमा विशेष गरी मङ्गलबार र गणेश चतुर्थीका दिन भक्तजनहरूको ठूलो भिड लाग्ने गर्छ। यहाँ बालबालिकालाई दर्शन गराउँदा उनीहरूको बोली प्रष्ट हुने र छिटो बोल्न सिक्ने जनविश्वास रहेको छ। हामी मन्दिर दर्शन गरेपछि कमल पोखरी अवलोकन गर्न गयौँ। माछाको लागि भुजा र आफ्नो लागि खुवा बरफ किनेर एक स्थानमा गएर बस्यौँ। भक्तपुरको खुवा बरफ विथ बुढी। बुढी, खुवा बरफ खाँदा ह्याप्पी भयो?
हजुर,
माछालाई भुजा खुवाउँदा निकै नै रमाइलो लाग्यो। 50 रुपियाँ पाउ अदुवा किन्दैछिन् बार्गेन गरेर। कमल पोखरीमा केही समय बिताएपछि हामीले हाम्रो नगरकोटको मोटरबाइक यात्रा सुरु गर्यौँ। भक्तपुर तल छुट्दै जाँदैछ र हरिया रुखले भरिएको डाँडाहरू देखिन लाग्दैछ। यो सुन्दरता देखेर मनै लोभिन थाल्यो। यसको सुन्दरताको शब्दले वर्णन गर्न निकै गाह्रो हुन्छ। नगरकोट नेपालको भक्तपुर जिल्लामा अवस्थित एउटा प्रसिद्ध पर्यटकीय तथा रमणीय डाँडा हो। काठमाडौँ उपत्यकाबाट करिब 32 किलोमिटर पूर्वमा अवस्थित यो ठाउँ हिमालको मनमोहक दृश्य र सूर्योदयको अवलोकनका लागि निकै चर्चित छ। काठमाडौँबाट करिब 2 घण्टाको मोटरबाइक यात्रा लाग्ने नगरकोटमा लोकल बस पनि आउने गर्छ। त्यसका लागि काठमाडौँबाट भक्तपुर र भक्तपुरबाट नगरकोटको बस चढ्नुपर्छ। हामी अहिले नगरकोट आइपुग्यौँ। यहाँबाट उदाउँदै गरेको घामको किरण हिमालमा पर्दा सुनौलो देखिने दृश्य निकै मनमोहक हुन्छ। सूर्योदय र सूर्यास्त हेर्नका लागि नै यहाँ पर्यटकहरूको घुइँचो लाग्ने गर्छ।
करेन्ट।
प्राकृतिक सौन्दर्यले भरिपूर्ण यस क्षेत्रमा घना सल्ला र लालीगुराँसको जङ्गल, साना गाउँ र खेतीपातीका फाँटहरूमा हाइकिङ गर्नका लागि पर्यटकहरू रुचाउँछन्। विशेष गरी नगरकोटबाट चाङ्गुनारायण मन्दिरसम्मको हाइकिङ रुट धेरै लोकप्रिय छ। सहरको कोलाहलबाट टाढा, स्वच्छ हावापानी र शान्त वातावरणमा रमाउन चाहने जो कोहीका लागि यो एउटा उत्तम गन्तव्य हो। समुद्र सतहबाट करिब 2195 मिटरको उचाइमा रहेको नगरकोटबाट मौसम सफा हुँदा अन्नपूर्ण, मनास्लु, गणेश, लाङटाङ, जुगल र रोलवालिङ हिमशृङ्खलाका साथै विश्वको सर्वोच्च शिखर सगरमाथा समेत प्रष्ट देखिन्छ। हामी नगरकोट टावर त आइपुग्यौँ होइन, तर यहाँ पानी परेको भएर अब फर्किनु पर्ने बेला भयो। सिमरन, पानी परेर ल्याङ भयो नि त है। के छ, पानी परे पनि नगरकोटको सबै ठाउँहरू हेरियो के अरे होइन, ठिक छ नि?
ठिक छ, ठिक छ। अब तातो तातो पकौडा खाने त।
सही हो। ऐसेलु टिप्न भनेर गएको, टिप्न मिल्दैन जस्तो छ, भ्याउँदैन जस्तो छ। भएन? कस्तो छ? कस्तो छ?
मुखमा हालेको मुखै बिलायो।
हामी केही बेर नगरकोट भ्यू टावरनिरको खाजाघरमा चिया र पकौडा खान लाग्यौँ। निकै नै स्वादिलो थियो खानेकुरा। त्यस लगत्तै हामी टिचा महादेवको दर्शन गर्न गयौँ। यो ठाउँ पनि नगरकोट भ्यू टावर नजिकै रहेको छ। केही बेर टिचा महादेव पोखरी वरपर समय बिताएपछि हामी छोटो बाटो हुँदै भक्तपुरतर्फ लाग्यौँ। यो छोटो बाटो महामञ्जुश्री नगरकोट सडक हुँदै भक्तपुर आएमा केवल 14 किलोमिटर लाग्छ र मेन हाइवे हुँदै आएमा 22 किलोमिटर लाग्छ। त्यसैले समयको अभाव भएमा यो बाटो नै आउँदा ठिक हुन्छ। नगरकोटदेखि भक्तपुरसम्म पुरै पिच भएको यो बाटो मोटरबाइक राइडरहरूको लागि निकै नै राम्रो हुनेछ।
सिमरन?
हजुर।
नगरकोटको यात्रा कस्तो लाग्यो त?
रमाइलो भयो।
अनि के के गर्यो आज?
आज भ्यू खासै देखिएन, हल्का क्लाउडी थियो। अनि त्यसपछि त्यही पनि त्यहाँ भ्यू पोइन्टसम्म हेऱ्यौँ, त्यसपछि पानीको छिटा आयो अनि झऱ्यौँ, बस्यौँ। अनि पानी अलिक बिदा भयो, त्यही बेलामा नास्ता खायौँ, चिया र पकौडा। त्यसपछि पानी बिदा भयो अनि अहिले झर्दैछौँ। बाटो चाहिँ एकदमै राम्रो भयो रहेछ, पुरा पिच रहेछ। अनि जाँदा अर्को बाटोबाट गएको थियौँ, झर्दा अर्को बाटोबाट आउँदैछ। अब घरतिर लाग्ने।
Okay, let's go. Bhaktapur जानलाई यता तल जानुपर्छ जस्तो छ।